सर्वप्रथम यो वितरणमा पनि यहाँहरूको हातमा आउँछ। म नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका सदस्य तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालजीलाई यो वाचन गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु।
सामान्य प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्षज्यू, सबै उपस्थित नेताहरू, म मेरो काम खालि वाचन गर्ने भावनाले मैले सम्बोधन नेताहरूलाई गरिनँ, सबै नेताहरूलाई म वाचन गर्छु। संयुक्त प्रेस विज्ञप्ति। पहिलो संविधान सभामा 4 वर्ष खर्चेर पनि संविधान जारी हुन नसकेको पीडादायी यथार्थ बोध गर्दै सबै राजनीतिक दलहरूले दोस्रो संविधान सभाको निर्वाचनका बखत जारी आफआफ्ना घोषणापत्रहरूमा नै एक वर्षभित्र नेपाली जनतालाई नयाँ संविधान दिने प्रतिबद्धता व्यक्त गरेका थिए। दोस्रो संविधान सभाको गठनपछि सबै राजनीतिक दलहरूले सर्वसम्मतिका साथ 2071 साल माघ 8 गते नेपालको नयाँ संविधान जारी गर्ने गरी कार्यतालिकामा सहमति जनाएका हुन्। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले गत भाद्र मसान्तसम्म सहमति कायम गरी मस्यौदा समितिले असोज मसान्तमा राजपत्रमा प्रकाशित गर्ने र कार्तिक महिनामा नयाँ संविधानको मस्यौदा नेपाली जनतालाई राय सुझावका लागि दिइसक्नुपर्ने सर्वसम्मत कार्यतालिका थियो। तर संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिबाट सो अनुरूप हुन सकेन। सहमति कायम गर्नको लागि प्रमुख राजनीतिक दलहरूका बीच अनेकौं पटक उच्चस्तरीय वार्ता भए। ती वार्ताहरूबाट पनि निष्कर्ष निस्कन सकेन। सङ्घीय संरचनामा 7 प्रदेशको प्रस्ताव गर्नुका साथै यसको प्रस्तावित नामाङ्कन स्वयं प्रदेश सभाले आवश्यकता अनुभव गरे बदल्न सक्ने कुरा उल्लेख गरेका छौँ। पहिचान, सामर्थ्य र भौगोलिक निरन्तरता र प्रशासनिक सुगमता जस्ता कुराहरूमा यथोचित ध्यान दिएर प्रदेशको नाम र सीमा निर्धारण गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपति संवैधानिक रूपमा रहने र प्रतिनिधि सभाबाट निर्वाचित र संसदप्रति उत्तरदायी प्रधानमन्त्री रहने शासकीय स्वरूपलाई हामीले अगाडि सारेका छौँ। विगतका अनुभवहरू ध्यानमा राखेर देशमा राजनीतिक स्थायित्व कायम राख्न प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, अविश्वासको प्रस्ताव राख्दा प्रधानमन्त्रीको वैकल्पिक उम्मेद्वार र बहुमत सदस्यहरूको हस्ताक्षरसहित पेश गर्नुपर्ने प्रावधान राखिएको छ। प्रतिनिधि सभामा 165 सदस्य प्रत्यक्ष रूपमा निर्वाचित हुने र पार्टीले उम्मेदवारी दिँदा समावेशी मान्यताको अनुसरण गर्नुपर्नेछ। महिला, दलित, अल्पसंख्यकहरूका लागि प्रतिनिधित्वको विशेष व्यवस्था गरिनेछ। साथै 75 सदस्य रहने राष्ट्रिय सभा पूर्ण रूपमा समानुपातिक हुने प्रावधान प्रस्तावित गरिएको छ। गाउँपालिका र नगरपालिकालाई अधिकार सम्पन्न निर्वाचित निकाय र सेवा, विकास तथा सुरक्षाका कामहरू गर्ने समन्वयकारी संस्थाका रूपमा जिल्लामा रहने व्यवस्था अगाडि सारिएको छ। यसमा जिल्लाका भौतिक संरचनाहरू हालसम्म देशले गरेको ठूलो लगानीको सदुपयोग गर्ने मनसाय समेत रहेको छ। सङ्घ र प्रदेश, प्रदेश र प्रदेश बीचको विवाद समाधान गर्न राजनीतिक तहमा प्रधानमन्त्रीको अध्यक्षतामा संयन्त्र रहने कानुनी तथा संवैधानिक विवादको निरूपण गर्न सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने प्रस्ताव गरिएको छ। यसबाट काममा दोहोरोपन र अनावश्यक व्यवहार नहुने अपेक्षा गरिएको छ। 3. स्वतन्त्र र सक्षम न्यायपालिकाको अवधारणा अनुरूप सर्वोच्च अदालत, अभिलेख अदालतका साथै संविधानको अन्तिम व्याख्याता हुने मान्यतालाई हामीले आत्मसात गरेका छौँ। हाम्रा छरछिमेक र संसारका लोकतान्त्रिक अभ्यास र अनुभवहरूलाई ध्यानमा दिई एकीकृत न्याय प्रणाली अन्तर्गत सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको संरचना अवलम्बन गर्दै न्याय परिषदको व्यवस्था रहने प्रावधान राखिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा लगायत न्यायाधीशहरूले आफ्नो कर्तव्य अनुरूप काम र आचरण नगरेको अवस्थामा संसदीय न्यायिक समितिले महाअभियोगको कारवाहीका लागि सिफारिस गर्न सक्ने व्यवस्था छ। उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूले आफ्नो कर्तव्य अनुरूप काम र आचरण नगरेको अवस्थामा भने न्यायिक जवाफदेहिता र अनुसन्धान आयोगले कारवाही गर्न सक्ने प्रस्ताव गरिएको छ। त्यस्तै सबै संवैधानिक निकायका पदाधिकारी र सदस्यहरूले आफआफ्नो कर्तव्य अनुरूपको काम र आचरण नगरेको अवस्थामा संसदीय न्यायिक समितिले।